म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 28:15। गरिब मानिसहरूमाथि शासन गर्ने दुष्ट शासक गर्जने सिंह र जाइलाग्ने भालु जस्तो। हामीले धेरै समयदेखि यो वचनको अध्ययन गर्दैछौँ र हामीले सिकेका छौँ कि सर्वशक्तिमान परमेश्वरले मानिसलाई यस पृथ्वीमा छोटो आयुको लागि सृष्टि गर्नुभएको होइन, तर उहाँले अनन्तकालको योजनासँग मानिसको सृष्टि गर्नुभएको। परमेश्वरले मानिसलाई स्वर्गदूतहरू जस्तै उपासक आराधना गर्नेहरूको रूपमा बनाउनु भएको छैन, तर परमेश्वरको उत्तराधिकारी हुन सृष्टि गरिएको हो। त्यसैले मानिसलाई यति धेरै विशेषाधिकारहरू प्रदान गरिएको छ जुन स्वर्गदूतहरूलाई गरिएको छैन। यद्यपि मानिसले विशेष अधिकारको फाइदा उठाए र आफै हिँड्ने छनौट गरे तापनि सृष्टिकर्ताले उसलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। सृष्टिकर्ता परमेश्वरले मानिसले उहाँमाथि भरोसा गरेको र उहाँको आज्ञा पालन गरेको चाहनुहुन्छ। तर मानिसलाई आफ्नो फैसला आफै गर्ने स्वतन्त्रता वा स्वेच्छा दिएको थियो र जब उसले विद्रोह गर्यो, हामीले देखेका छौँ कि कसरी सृष्टिकर्ताले मानिसलाई ऊ को हो र उसले पाएको महान आह्वानलाई महसुस गर्न कसरी सिकाउँदै हुनुहुन्छ हामी देख्छौँ। पतन भएका स्वर्गदूतहरूले मानिसले पाएको विशेष अधिकार पाएनन्, किनभने तिनीहरूको सृष्टिको उद्देश्यमा ठूलो भिन्नता छ। एउटा समय थियो जब परमेश्वरले मानिसलाई केही भन्नु भएन र उसलाई केही पनि गर्नु भएन, उसलाई आफै हिँड्ने समय दिनुभयो। र हामी हेर्छौँ कि मानिसलाई कसरी चेतावनी दिएको थियो। कैनले आफ्नो भाइलाई मार्नु अघि परमेश्वरले उसलाई व्यक्तिगत रूपमा चेतावनी दिनुभयो, तर परमेश्वरले उसलाई रोक्नु भएन। परमेश्वरले उसलाई विवेकद्वारा डोर्याउनु भयो, तर मानिसले विवेकको आवाज मान्न अस्वीकार गर्यो। त्यसपछि एउटा समय आयो जब परमेश्वरले मानिसलाई मानिसमाथि शासन गर्ने अनुमति दिनुभयो ताकि उसले पाप कति गम्भीर छ भनेर बुझ्न सकोस्, किनभने मानिसले पापको गम्भीरतालाई बुझ्दैन कि यसले उसको अस्तित्वलाई कति हानि गरिरहेको छ। मानिसले देखेको यो कोरोना भाइरस वा अन्य कुनै पनि भाइरस पापको भाइरस जत्तिकै खतरनाक छैन। यसले जीवनमा मृत्यु ल्याउँछ र मृत्यु भनेको आफ्नो सृष्टिकर्ताबाट अलग हुनु हो। कोरोना भाइरस वा अन्य कुनै पनि भाइरसले शरीरमा मात्र आक्रमण गर्छ, तर मानिसको प्राण र आत्मालाई त्यसले केही पनि गर्न सक्दैन, किनकि त्यो अनन्तकालीन छ। आज बिहानी हामीले पढेको वचनले देखाउँछ कि पापले मानिसलाई आफ्नै मानिसहरूमाथि कसरी गर्जने सिंह झैँ र झम्टिने भालु जस्तै बनाउँछ। यसले जनावरहरूलाई आक्रमण गर्दैन, तर उसले आफ्नै मानिसहरूको विरुद्धमा जनावर जस्तो चरित्र देखाउँछ। परमेश्वरले मानिसलाई आफ्ना भाइ बहिनीहरूमाथि शासन गर्ने अनुमति दिनुभयो। परमेश्वरले नुहको समयमा संसारलाई नाश गर्न जलप्रलय पठाउनुभयो, किनकि पाप यति धेरै व्याप्त थियो कि यदि परमेश्वरले ती दिनहरूमा हस्तक्षेप नगरेको भए मानिसले आफूलाई सदाको लागि नाश गरिसक्ने थियो। बाढीपछि परमेश्वरले आफ्नो काम जारी राख्नुहुन्छ र मानिसलाई शासन गर्न आदेश दिनुभयो। हामी यसको बारेमा उत्पत्ति अध्याय 9 पढ्छौँ। तर युगहरू बित्दै जाँदा हामीले देखेका छौँ कि अख्तियार र शक्तिले पापको दास भएको व्यक्तिलाई के गर्छ। अख्तियार दिएको थियो ताकि गरिब, असहाय र कमजोरहरूको हेरचाह गरियोस् र जनतामा न्याय र धार्मिकता ल्याउन सकोस्। तर पापले तिनीहरूलाई जङ्गली र विनाशकारी मौरीहरू जस्तै गरिबहरूलाई थिचोमिचो गर्ने बनाउँछ। मानिस आजभोलि जनावरभन्दा गइगएको भइसकेको छ। हामी यसलाई हाम्रो वरिपरि, हामी संसारभरि नै देख्न सक्छौँ र यो कुरा धेरै डरलाग्दो छ। कहिलेकाहीँ यस्तो लाग्छ कि परमेश्वरले मानिसलाई त्याग दिनुभयो, तर यो यस्तो होइन। स्वर्गमा अझै पनि परमेश्वर हुनुहुन्छ जसले यस पृथ्वीलाई बाढीले नष्ट गर्नुभयो, सदोम र गमोरामा आगो र गन्धकको वर्षा गर्नुभयो। उहाँले हेरिरहनु भएको छ र त्यस्ता शासकहरूलाई सजाय दिनुहुनेछ। परमेश्वरको आत्माले गर्जने सिंह त्यो शब्द प्रयोग गर्नुभएको छ भन्ने त्यो उपमालाई हेर्नुहोस्। यो खतरनाक र डरलाग्दो सिंह हो, जबकि एउटा विषालु भालु भोको भालु हो जुन खानाको खोजी गर्न आफ्नो सामान्य घेरा बाहिर आएको छ।
यी दुवै जनावरहरूले देखाउँछन् कि दुष्ट शासकको चरित्र कति क्रूर र कति दयनीय हुन्छ। राजाहरूले कसरी आफ्नो सम्पत्ति बढाउन गरिबको सम्पत्तिलाई खोज्छन् भन्ने कुरा हामीले इतिहासमा देखेका छौँ। गरिब जनताका राम्री छोरीहरूलाई अपहरण गरेर आफ्नै हरममा लैजान्थे। श्रीमती लिनको लागि पतिको हत्या गर्थे। जनतालाई धेरै कर लगाउने गर्थे। जताततै घुसखोरी र भ्रष्टाचार र दुष्टता थियो र अझै पनि छ। यो संसारले मानिसहरूले बनाएका राजा र रानीहरू देखेको छ। अहिले हामी प्रजातन्त्र र अधिनायकवादलाई देख्छौँ, तर पनि ती पनि धेरै फरक छैनन्। मानिसहरूले तिनीहरूमाथि शासन गर्न मानिसहरू रोजेका छन्, तर फेरि पनि युद्धहरू भइरहेको छ। तिनीहरू मानिसहरूले आफ्नै फाइदाको लागि संरचना र डिजाइन गरेका छन्। यो जुनसुकै क्षेत्र होस्, जुन मानिसले मानिसलाई चोट पुर्याइरहेको हामी देख्छौँ। मानिस आफ्नै शत्रु बनेको छ। मानिसलाई कुनै स्वर्गीय प्राणीहरूले आक्रमण गरेका छैनन्, तर मानिसले आफ्नै सङ्गी प्राणीलाई नष्ट गरिरहेको छ। बाइबलमा हामीले देखेका छौँ कि कसरी फारोले इजरायलका सन्तानहरूलाई कठोर बन्धनमा दमन गरे, तिनीहरूका बच्चाहरूलाई मारे। तर स्वर्गका परमेश्वर चुप लाग्नु भएन। परमेश्वरले सुडेनीहरूलाई आशिष दिनुभयो। परमेश्वरले फारोको नीतिलाई, उसलाई र मिश्रको राष्ट्रलाई नष्ट गर्न प्रयोग गर्नुभयो र इतिहास यसको प्रमाण बनेको छ। हामी देख्छौँ कि आहाब र इजेबेलले कसरी इजरायल राष्ट्रलाई तिनीहरूको दुष्ट शासनद्वारा नाश गरे। तिनीहरूले नाबोतको दागबारी चोर्नलाई नाबोतलाई मारे, तर पछि इजेबेललाई कुकुरहरूले खाए र कुकुरहरूले आहाबको रथबाट रगतलाई चाटे। हामी धर्मी र न्यायी परमेश्वरको सेवा गरिरहेका छौँ। आज बिहानी हामी आफ्नो जीवनलाई हेरौँ। हामी राजा वा शासक छैनौँ, तर परमेश्वरले हामीलाई जिम्मेवारी र शक्ति सुम्पनु भएको छ। हामी पापबाट छुटकारा पाएका छौँ र हामीसँग परमेश्वरको सन्तान हुने त्यो धन्य विशेष अधिकार छ। के म जिम्मेवार छु जहाँ परमेश्वरले मलाई राख्नु भएको छ? के मानिसहरूले सान्त्वना पाएका छन् वा म अरूको जीवनको अवस्थाको फाइदा उठाउने स्वार्थी व्यक्ति बनेको छु? ध्यान राख्नुहोस्, परमेश्वर हुनुहुन्छ जसले हाम्रा सबै कार्य र विचारहरू हेरिरहनु भएको छ। हामी यस दुष्ट संसारमा आशिष बनौँ। जब अन्धकार बढ्दैछ हामी उज्यालो बनौँ। एकमात्र हुनुहुन्छ जसले पूर्ण रूपमा शासन गर्न सक्नुहुन्छ र उहाँ अझै सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँ सार्वभौमिक हुनुहुन्छ र उहाँ प्रभु र मुक्तिदाता येशू ख्रीष्ट हो। उहाँलाई चिनौँ र उहाँको सन्तान र उहाँको सह उत्तराधिकारी हुन कस्तो ठुलो अवसर हामीले पाएका छौँ। के हामी आज बिहानी उहाँले हामीलाई दिनुभएको ठुलो आशिषको लागि उहाँलाई धन्यवाद दिनेछौँ? हामी आफ्नै जीवनको मालिक हुनुभन्दा उहाँलाई हाम्रो जीवनमा शासन गर्न दिउँ। उहाँलाई हाम्रो जीवनको प्रभु र परमेश्वर हुन दिउँ। उहाँको महिमाको लागि बाँचौँ। प्रभुले यस वचनद्वारा हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान महान अनुग्रहकारी परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको वचन जति हामी मनन गर्छौँ प्रभु, हामी बुझ्छौँ कि तपाईँ कति भय योग्य हुनुहुन्छ प्रभु, तपाईँ कति महान हुनुहुन्छ परमेश्वर प्रभु। हामी धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, आज मानिसले आफ्नै सङ्गी भाइ बहिनीहरूलाई, आफ्नै जनतामाथि कति थिचोमिचो गरिरहेका छन्। प्रभु, तपाईँको अनुग्रहको लागि हामी धन्यवाद गर्दछौँ र हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले हामीलाई ज्ञान र अनि समझ दिनुभएको होस्। हाम्रो जीवन तपाईँको डर र भयमा बढ्नको लागि हामीलाई सहायता गर्नुहोस्, ताकि यस जीवनबाट तपाईँको नाउँलाई महिमा मिलेको होस्। मानिसहरूले यो अँध्यारो संसारमा तपाईँको ज्योति देख्न पाएका हुन्। हामीलाई अगुवाई गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।